यसो छ, टिकटकबाट पैसा कमाउने भन्नाले कतिपयले त हामीलाई भिडियो बनाएरै सागर सुशीलाले पैसा कमाउँछ भन्ने भयो, त्यस्तो होइन। भिडियो बनाउँदैमा भिडियोमा मेहनत देखिन्छ, पैसा देखिँदैन, आउँदैन आउँदैन है। पैसा आउने भनेको टिकटकर्सहरूले लाइभ बसेर हो। अब लाइभमा देवर भाउजूले नकमाएको होइन, कमाएकै हो, तर यो होइन कि घरै जोड्ने होइन, साधनै जोड्ने हिसाबले त कमाइएन कि एटलिस्ट माया गर्ने मुटुहरू आइदिनु भयो, जो जस भन्नुहुन्थ्यो बिग फ्यान बिग फ्यान भनेर गिफ्टिङ पनि गर्नुभयो होइन। सो गिफ्टिङ गर्नुपर्ने हुन्छ। नर्मली गेम पनि खेल्यौँ, पनिसमेन्ट गेम पनि खेलियो, पनिसमेन्ट गेम खेलियो, रमाइलो हुन्थ्यो होइन। सो त्यही उसमा चाहिँ लाइभ बसेरै अलिअलि कमाइयो देवर भाउजूले, तर त्यो घरै जोड्ने होइन, साधनै जोड्ने हिसाबले चाहिँ कमाइएन। त्यो कमेन्ट चाहिँ मैले यसो चाहिँ खासै कमेन्टहरू त्यसरी त निहालेर हेर्दिनँ कि, बट टिकटकरलाई मात्रै गिफ्टले खुसी हुन्छ भन्ने चाहिँ कहाँ छ नि। हजुरले गिफ्ट जसले कमेन्ट गर्नुभयो उहाँलाई चाहिँ भन्छु ल, अब को हुनुहुन्छ I don't know, हजुर चाहिँ खुसी हुनुहुन्न र गिफ्ट पाएपछि कस्तो कुरा गर्नुहुन्छ?
गिफ्ट पायो भने जो पनि खुसी हुन्छ नि।
अभियसली गिफ्ट पायो भने त जो पनि उफ्रिन्छ होइन। अब जस भनौँ न, अब त्यहाँ त अब एउटा सेट थियो, त्यो एउटा हामी इन्टरभ्यू दिन गएको थियो पोडकास्टमा, उफ्रिनु भएन, म अन्त भएको त म उफ्रिदिन्थेँ। अभियसली हजुरहरू पनि खुसी हुनुहुन्छ नि त। अब एउटा सरप्राइज भन्दा मान्छेलाई सरप्राइज भनेर नर्मली एउटा सानो केक ल्याएर कटिङ हुँदा नि मान्छे कति खुसी हुन्छ नि। मैले त यति राम्रो एन प्लसको प्रडक्ट पाएको छु नि त, अनि खुसी नहुनु। यसो छ, भिखारी लेख्दैमा हामी भिखारी हुने होइन पहिलो कुरो, अनि दोस्रो कुरो मेहनत हो त्यो हाम्रो होइन। हामी टिकटक बनाउँछौँ, हामी मेहनत गर्छौँ हो, हामीले अहिले म्युजिक भिडियोमा यति राम्रो टेक्सरसँग हामीले काम गर्न पाइरहेको छौँ होइन। तर हामीले पहिला यो अपर्च्युनिटी पाएनौँ होइन। हामीले खालि मेहनत गऱ्यौँ मेहनत गऱ्यौँ, जब हामीले बुझ्यौँ कि टिकटक लाइभमा बसेर पैसा पनि आउँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ, हामीले रमाइलोको पाटोतिर पनि लगेका छौँ त्यसलाई। अनि भिखारी चाहिँ कस्तो भने मेहनत गरेर खाने हो जसरी भए पनि, एउटा कुरा होइन। हामीले टिकटक बनाएको छौँ, भिडियो कन्टिन्यू दिइरहेको छौँ, गर्मी भनेका छैनौँ, पानी भनेको छैन, चिसो भनेको छैन, जस्ट त्यतिमै सीमित राख्ने होइन नि त देवर भाउजूले। अरू अगाडि बढ्नुहुन्छ भने हामी किन नबढ्नु? लाइभमा बसिन्छ, लाइभमा बसेपछि लाइभमा गेम राखेको छ, टिकटकले नै राखेको छ नि त गेम भनेर, गेम खेल्न त पाइयो नि। र गिफ्टरले गिफ्टिङ भनेर अप्सन दिएको छ भने गिफ्टिङ पनि गर्न पाइयो अभियसली होइन। सो कस्तो हुन्छ भनेपछि देश छोडेर विदेश जाने हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दुःखै गर्नुभएको छ नि त होइन, त्यहाँ गएर मेहनत गर्नुभएको छ, त्यो अनुसार उहाँले पैसा पाउने हो भने हामीले पनि लाइभमा बसेर यत्तिकै गर्दैनौँ, मेहनतै गरेर आउँछौँ नि त, कन्टिन्यू बोल्नुपर्ने हुन्छ। अब कमेन्टहरूसँग जुझ्ने त आफ्नो ठाउँमा छ होइन, मेन्टली कति प्रब्लम हुन्छ। र अब पनिसमेन्ट गेम पनि खेलेको हामीले होइन। अब फेसमा आफ्नो फेसलाई एउटा फेसमा पनि कालो मोसो दल्ने एकचोटि ट्रेन्ड नै चलेको थियो नि त, अनि हामीले पनि फलो गरे हो। टिकटकमा ट्रेन्ड चल्छ भने लाइभको ट्रेन्ड नै फलो गर्नु पऱ्यो नि त अभियसली होइन। अनि सो त्यो गरेको होइन, भिख मागेर यसरी कटौरा समातेर दिनुस् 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 भने होइन, भिखारी त्यस्तोलाई भन्छ होइन। आएर ल सबैजना है बोलेको छ, नाचेको छ, हँसाएको छ, हाँसेको छ, इन्टरटेनमेन्ट दिएको छ, त्यो अनुसार गिफ्टर खुसी भएर ल ओके वाउ उहाँलाई। र एउटा गेम खेलिएको छ, गेम खेलाउनलाई जिताउनलाई एउटा ट्याप ट्याप चाहिन्छ र एउटा गिफ्टिङ चाहिन्छ होइन। भने कसैको पल्ला भारी भइरहेछ भने त्यतातिर म मेरो यो होस्टरलाई जिताउँछु है भनेर लाग्छ नि त माया गर्ने मुटुलाई। सो उहाँले चाहिँ गिफ्टिङ त्यो मैले उहाँलाई जिताउँछु भने अब कसरी जिताउनु त, यो लेभलको गिफ्ट गर्छु उहाँलाई जिताउँछु, उहाँले खुसीले दिनुभएको, हामीले मागेर दिनुभएको होइन, आफ्नो खुसीले। सो जसले कटौरा समातेर अथवा दिनु न भनेर सिधै हात थाप्छ त्यस्तोलाई भिखारी भन्छ, त्यस्तोलाई चाहिँ भन्दैन। सो मलाई केही फरकै पर्दैन।